के बोले?
त्यो भनेको चाहिँ नमस्ते होइन त? ए धन्यवाद।
तपाईँको भ्लगमा हामीले देखाएको धन्यवाद भनेको।
कौन है ये लोग? कहाँ से आते हैं ये?
एकचोटि लगाएर हेरौँ, एकचोटि ल ल है।
लगाएर हेर्नु अरे। कपाल
वाउ।
प्यारी समझ गई।
सुन्दरी देखियो होला।
मेरो गर्लफ्रेन्ड चाहिँ यहाँ घुम्टो लगाएर लुकेर बसिरहनु भएको।
के बोले भाइ?
के बोले? मेरो गर्लफ्रेन्ड चाहिँ यहाँ घुम्टो लगाएर लुकेर बसिरहनु भएको।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ए के छ भाइ? भाइलाई के छ भनेर भन्नु त?
के छ अरे? एकदम ठिक छ।
ठिक छ अरे, ठिक छ अरे।
नमस्ते सेवा हौवा अनि झोडले फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ ठ्याक्कै अहिले चाहिँ दिउँसोको 2:21 गइसकेको छ। आज चाहिँ मैले दिउँसो भ्लग बनाउनुको कारण चाहिँ सदा चाहिँ म प्रायः जसो चाहिँ डेको गाडीमा जान्थेँ उदयपुर। आज चाहिँ सो म फाइनली गाइज नाइटको गाडीमा जाँदैछु। यो मेरो पहिलो चाहिँ यात्रा हुनेछ रातिको चाहिँ काठमाडौँदेखि चाहिँ उदयपुरसम्मको। सो र आज चाहिँ म यात्राको सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु। सो भिडियोमा जोडिनु होला र मेरो भिडियोमा मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले धेरै दिनपछि बनाउँदैछु यो भ्लग। अहिले चाहिँ म कपडाहरू लगाएर रेडी भइसकेको छु। अनि अब यहाँ राधे राधेमा बस्छु नि त म। अनि राधे राधेबाट चाहिँ नाइट गाडीहरू नपाउने भएको हुनाले म यहाँबाट चाहिँ पठाउमा चाहिँ कोटेश्वर पुग्छु। अनि कोटेश्वरबाट चाहिँ नाइट गाडीमा चढेर सो उदयपुर जाँदैछु है त गाइज। सो गाइज अहिले चाहिँ हामी यता 17 तले भाटभटेनी राधे राधेको अगाडि छौँ। अनि मैले तपाईँहरूलाई अघि भनेको थिएँ, अनि पठाउ आइसकेको छ। अनि त्यस पछाडि चाहिँ अब म पठाउमा चढेर चाहिँ जाँदैछु। अनि कोटेश्वरमा पुगेर चाहिँ म त्यहाँबाट गाडी चढ्नेछु। सो तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ अहिले हामी राधे राधेमा छौँ। अनि अब त्यसपछि अब लाग्नुपर्ने हुन्छ गाइस। सो हामी राधे राधेबाट अब निक्लिसकेको छौँ। आज सायद यो टाइममा चाहिँ खासै जाम हुँदैन। जाम नभएको कारणले हामी छिटै पुग्छौँ होला कोटेश्वर पनि। अनि त्यस पछाडि चाहिँ हामी नाइट गाडीमा चढेर उदयपुर लाग्नेछौँ गाइस। अहिले हामी अब थोरै अगाडि आइपुगिसकेको छौँ। अहिले चाहिँ सो गाइस हामी चाहिँ यति छिटो क्या, कति छिटो कति छिटो जडीबुटी आइपुगिसकेको छौँ। अब कोटेश्वर त हामी यो पाराले 5 मिनटमा पुगिहाल्छौँ। अनि निकै छिटोको रफ्तारमा हामी गुडिरहेको छौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ हामी अब जडीबुटी चाहिँ आइपुगिसकेको छौँ। अनि त्यस पछाडि कोटेश्वर छौँ फाइनली। अनि हाम्रो गाडी चाहिँ 4 बजे आउँछ भनेको छ, तर अब हेरौँ कति बेरसम्म मैले त्यहाँ कुर्नुपर्ने हो थाहा छैन। त्यहाँ भाटभटेनी अगाडि गएर चाहिँ म बस्छु। अनि त्यस पछाडि चाहिँ फेरि हाम्रो यात्रा अगाडि बढ्दैछ है त गाइस। ल सो फाइनली गाइस हामी कोटेश्वर आइपुगिसकेका छौँ। अनि तपाईँहरूले यो दृश्यलाई देख्न सक्नुहुनेछ, एकदमै रमाइलो राम्रो छ क्या यताको बाटो पनि। अहिले त चमक क्या बालेन सिटी, अब यहाँदेखि उता बालेन सिटी तपाईँहरूले देख्न सक्नुहुनेछ। म यतातिर छु अनि यता एयरपोर्ट भइहाल्यो। अनि त्यस पछाडि घाम लागिरहेको छ। आज चाहिँ अलिकति मौसम चाहिँ राम्रै छ है गाइस। हिजो चाहिँ पुरै घामै नलागेर यस्तो भइरहेको थियो। अनि अब हामी यहाँ कोटेश्वरमा आइपुगेको छौँ। अब त हामी पुग्न आँटिहाल्यौँ, त्यो भाटभटेनी एकछिनमा पुगिहाल्छौँ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ अब हामी यता मोडिँदैछौँ। यताको बाटो त यस्तो दामी बनाएको छ नि गाइस, यत्रो लाइन छ क्या आमामा। यता पनि पुरै, यता चाहिँ अब धेरै नै बाटो ठुलो भएर पुरै खाली खाली छ क्या बाटो पनि, खासै जामै छैन। तर अगाडि गएपछि फेरि साँघुरो बाटो छ क्या, यहाँ चाहिँ फेरि अलिक बढी नै साँघुरो बाटो क्या। अनि म चाहिँ यहाँनिर भाटभटेनीमा पर्खिने हो, गाडीलाई चाहिँ कुर्ने हो, त्यही भएर यहाँ आइसकेको छ है। सो अहिले चाहिँ म गाइस ठ्याक्कै यो भाटभटेनी कोटेश्वरको भाटभटेनीमा आएर पर्खिरहेको छु, गाडी चाहिँ आउने बाँकी छ। अनि अब यहाँनिर मैले लगभग 1 घन्टा जति कुर्नुपर्ने हुन्छ नि त, तर यत्तिकै बसिरह्यो भने खुट्टा दुख्छ नि त, यो फेरि फुटपाथमा के बसिराख्नु, त्यही भएर अब म चाहिँ भाटभटेनीभित्र छिर्ने हो, कोटेश्वरको यो भाटभटेनीभित्र छिर्ने हो र त्यहाँ चाहिँ म बस्ने हो। अहिले चाहिँ म गाइस आनन्दले यो सुपर भाटभटेनीमा बसिरहेको छु। अनि अरू ठाउँमा गयो भने यहाँ फेरि तपाईँहरूलाई थाहा छ नि त, अब पिसाब फेर्नुको लागि पनि पैसा तिर्नुपर्छ, यहाँ भाटभटेनी भयो फ्रीमा पनि। अनि बस्नको लागि पनि आनन्द शीतल भइरहेछ। गाडी पनि पर्खिरह, अब आधी घन्टा जति पछाडि चाहिँ गाडी आउँदैछ। सो अहिले चाहिँ म यहाँ एकदम बस्दिरहेको छु मजाले होइन गाइज। अब आनन्दले यहाँ आउँछ अरे गाडी, अनि त्यहाँबाट चाहिँ हाम्रो यात्रा फेरि सुरु हुनेछ है। सो फाइनली अब चाहिँ मैले गाडी चढिसकेको छु, लगभग 1 घन्टा जति यहाँ आएर कुरेँ, अनि त्यस पछाडि चाहिँ मैले गाडी अब चढिसकेको छु। सो गाइज अब अगाडि बढ्दैछौँ, यात्रा बवाल छ, अब हेरौँ है त। सो गाइज सो अब चाहिँ हामी सातो बाटो पुग्न लागिसकेको छौँ गाइज। अडाक्कसँगले यता त दामी छ क्या बाटो, यता जामै हुँदैन क्या, यति धेरै खुल्ला छ बाटो। ललितपुर अगाडि पुगेपछि फेरि सानो बाटो छ, त्यता चाहिँ जाम पनि हुनसक्छ है गाइज। सो अहिले चाहिँ गाइज हामी ललितपुर छिरिसकेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ मौसम एकदम राम्रो छ, घाम चटक्क लागेर आकाशमा बादल झ्याप्प लाग्दिरा, अनि आनन्दले गाडीहरू गुड्दिरा। बाटो चाहिँ यताको चाहिँ दामी नै छ क्या ओभरै होइन। अनि टक्क म चाहिँ यता बस्दिरहेको छु, अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि सो फाइनली गाइज यता हेर्नु चाहिँ ओभर दामी सिन देखिन्छ क्या यहाँबाट हेर्दा त यो बाटोको होइन, यस्तो बवाल छ नि यताको बाटो त क्या ठुलो पनि छ क्या, अनि ओभर दामी पनि छ। यता ट्राफिक अङ्कलहरूले पुरै यसो आफ्नो काम गरिदिरा, अनि हामी पनि चल्दिरा होइन। सो गाइस तपाईँहरूले सनसेट देख्न सक्नुहुनेछ। घाम चाहिँ डुब्न लागिसक्यो होइन, अब डुबि नै सक्यो, खोइ कहाँ आइपुग्यो त्यो चाहिँ मलाई पनि थाहा भएन ठाउँको नाम चाहिँ। यस्तो राम्रो ओभरै दामी देखिँदैछ सनसेटको भ्यू चाहिँ। अनि सो धुलो भनेको चाहिँ यस्तै त्यस्तै हो, बब्बाले उडिरहेछ। अनि पारिपट्टिको गाउँ तपाईँहरूले देख्न सक्नुहुनेछ। सो गाइस अहिले चाहिँ खाजा खाने ठाउँमा आएर हामी रोकिएका छौँ। अब खानेले खान्छ, मलाई चाहिँ त्यस्तो खानु मन छैन, किनभने घरबाट टन्न खाएर आएको थिएँ, पुरै अँधेरो भइसक्यो। अनि म यता अँधेरोमा पुरै कालो बसिरहेको छु गाइस। सो फाइनल गाइस अहिले बिहान भइसकेको छ, अनि हामी मौलीमा छौँ। अनि यहाँ गाडी रोकिरहेछ खाजा खानुको लागि चाहिँ। अनि तपाईँहरूले यो दृश्यलाई पनि देख्न सक्नुहुनेछ। अनि रातिको भिडियो चाहिँ मैले खासै खिचिनँ, किनभने चाहिँ राति चाहिँ अब निन्द्राले सुतिहालेँ म पनि। सो अहिले चाहिँ यहाँ आएर खाजा खानुको लागि चाहिँ रोकिरहेछ। मलाई चाहिँ केही खानु मन छैन, फेरि यति ढिलो क्या, आम्मामा ढिलो चाहिँ लास्टै ढिलो आयो क्या आज गाडी पनि, खै कुदाउनु नसकेको क्या, बाटै लामो हो कि कति ढिलो हो कति ढिलो गाइज। सो गाइज तपाईँहरू अब गाडीमा फेरि बस्दा बस्दा चाके दुख्छ, कति गाह्रो भइसकेको छ। सो तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले चाहिँ गाइज हामी फाइनली फतेहपुरमा आइसकेको छौँ। तपाईँहरूले फतेहपुरको लुक्सलाई देख्न सक्नुहुनेछ, दृश्यलाई हेर्न सक्नुहुनेछ। हामी फतेहपुरमा छौँ। सो यत्रो ढिलो ल्याइदियो क्या आज त, 8 बजिसक्यो, 9 बज्न लागिसक्यो, भर्खर फतेहपुरमा छौँ।
So what's up guys, welcome back भने जस्तो होइन। सो आज चाहिँ यो निसान भ्लगको क्यामेरा रहेछ, गोप्रो है। एन्ड सो आज मैले टेस्ट गर्दैछु। हेलो निसान सर, तपाईँको च्यानलमा तपाईँलाई नै स्वागत गर्न चाहन्छु। ल
धन्यवाद।
भन्नुहोस्, तपाईँले आज कस्तो महसुस हुन्छ अरे? सो यो चाहिँ बसाको रङ्गशाला होइन?
नारदमणि रङ्गशाला। सो धेरै धेरै धन्यवाद छ शिव भ्लगलाई पनि। तपाईँहरूले गएर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइबर गरिदिनु होला।
यस यार, धेरैभन्दा धेरै, तर मलाई पर्दैन
हामी सानो सानो भ्लगरहरूको लागि चाहिँ अब यो जस माया गरिदिनु होला तपाईँहरूले। हामी यति मेहनत गरेर भिडियो बनाउँछौँ। सो त्यही हो नि। अनि आज चाहिँ मेरो यो गोप्रो चाहिँ शिव मेरो साथीले चाहिँ बोकिरहेछ, उसले बनाउँदैछ भिडियो चाहिँ। सो तपाईँहरूले उहाँले पनि एकदम राम्रो बनाउनुहुन्छ त्यो मलाई थाहा छ र आज सो उहाँले बनाउँदै हुनुहुन्छ।
होइन।
आज म चाहिँ उहाँलाई यो समय दिँदैछु।
एक्चुली मलाई चाहिँ खासमा के आउँदैन होइन, यो त्यत्तिकै यसो प्र्याक्टिसको लागि भनौँ न कस्तो चाहिँ फिल हुँदो रहेछ हामीले यो भिडियो यसरी गर्दाखेरि भन्ने खालको एउटा कुरा मात्र हो है। आज चाहिँ हामी यहाँ सबै बुनु भाइहरू छ यहाँ होइन। खासमा चाहिँ कन्टेन्टको लागि चाहिँ हामीले केटाकेटी चाहिँ भन्नुपर्ने हो खासमा। हेलो, नमस्ते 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 नमस्ते।
मेरो फोन ह्याङ भयो यार।
एन्ड सो मेरो यहाँ बुनुले एउटा भर्खर यहाँ सुपर एक्टिङ चाहिँ क्लोज भइसकेको छ जस्तो सबैजना बिर्साएको। सो मैले यो अघिदेखि खै एकचोटि लगाएर हेरौँ एकचोटि, ल ल है।
देखाउ न कस्तो राम्रो देखिरहेछ, लगाएर हेर्नु अरे। कपाल साइड साइड
वाउ वाउ,
मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
सुन्दरी देखियो होला।
मेरो गर्लफ्रेन्ड चाहिँ यहाँ घुम्टो लगाएर लुकेर बसिरहनु भएको। मेरो गर्लफ्रेन्ड चाहिँ यहाँ घुम्टो लगाएर लुकेर बसिरहनु भएको।
एकचोटि
प्लेट जन्छ यहाँ।
फेस रिभिल गर्नको लागि चाहिँ अब यो भिडियोमा तपाईँहरूले धेरैभन्दा धेरै लाइक कमेन्ट्स गर्नुपर्ने हुन्छ।
एन्ड यता कम्प्लिट भइसकेको हो,
मेरो फोन चल्दैन यार।
थोरै बाँकी छ आजको यो भिडियोमा।
सब
감사합니다।
त्यो भनेको चाहिँ नमस्ते होइन त?
धन्यवाद भनेको।
ए धन्यवाद हो।
तपाईँको भ्लगमा हामीलाई देखाएको धन्यवाद भनेको।
के छ खबर?
एकदम ठिक छ दाइ।
एकदम ठिक छ दाइ।
अनि मलाई देख्दैछौ?
हजुर तपाईँ
दाइ भिडियो बनाउनु हुँदैछ, देख्दैछु।
अनि के छ भाइ, भाइलाई के छ भनेर भन्नु त?
के छ अरे? एकदम ठिक छ, ठिक छ अरे, ठिक छ अरे भाइ एकदम।
एन्ड सो यहाँ यस्तै छ आज ल।
त्यही केही नगरेर त उहाँ स्त्री लम्पट भएर त्यहाँ घुम्टो ओढेर बस्नु भएको छ।
एक्सक्युज मी सर, गोप्रोको एक्सपिरियन्स गर्नु दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको क्यामेरा लिनुहोस् सर।
दाइ यहाँ हात के छ?
मैले भनेको एकचोटि क्या कहाँ बज्यो त्यस्तो पनि गरिदिउँ न।
आएको छ क्या।
ल ल ल, एकछिन अलिक माथि ब्याग जानु पऱ्यो नि त।
ल अलिक पर जाऊ न।
ल ल।
सो फाइनली गाइज अहिले चाहिँ म घर आइसकेँ। अनि यात्रा चाहिँ एकदम गाह्रो थियो, मैले बाटोतिर रात परेको कारणले खिचिनँ। अनि अब अहिले त 10 पनि भइसक्यो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो आजको भ्लग यति नै। मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।